सेक्टरले त देशै चलाउँछ त, तपाईँ राजनीतिलाई मात्र किन भन्नुहुन्छ? म मतलब बैंकिङ सेक्टर भनेको चाहिँ तपाईँको जसरी हाम्रो मान्छेहरूको नसा नसामा जसरी रगत दौडिन्छ, बैंकिङ सेक्टर त तपाईँको नसा सबै तपाईँलाई प्रभावित गर्छ, तपाईँलाई प्रभावित गर्छ, भएको हरेक जीवनलाई प्रभावित गर्छ भने नेताहरूलाई पनि प्रभावित गर्छ। त्यस कारणले तर यदि तपाईँले के भन्नुहुन्छ भने उनीहरू चुनाव जित्दाखेरि ब्याङ्कले चाहिँ लोन दिन्छ भन्नुहुन्छ या उनीहरूलाई चाहिँ दान्तव्य दिन्छ, त्यसरी बचाएको छ कि भन्नुहुन्छ भने त्यो कुरा मेरो आफ्नो नलेजमा छैन, त्यो होइन। र दिएको पनि कति नै पुग्छ र त्यो हिसाब किताबले त झन् ट्रान्सप्यारेन्ट हुन्छ। ब्याङ्कमा त ट्रान्सप्यारेन्सी छ, एएमएलसिएफटीले हेर्छ, राष्ट्र ब्याङ्कले रिभ्यू गर्छ, कारोबार सम्पूर्ण ट्रान्सप्यारेन्ट हुन्छ। त्यस कारणले बैंकिङ सेक्टरमा चाहिँ भएका कारोबारहरू म फेरि एक्सेप्सन जहाँ पनि हुन्छ, सम्पूर्ण चिजहरू ठिकठाक होइन, कतिपय चिजहरू घटना हामीले यहीँ पनि भेटेका छौँ, विदेशतिर पनि हुन्छ। तर बैंकिङ सेक्टर ट्रान्सप्यारेन्ट सेक्टर छ, बैंकिङ सेक्टरका सम्पूर्ण इन्फर्मेसनहरू रेकर्डेड हुन्छन्। त्यस कारणले कुनै पनि बदनियत राखेको मान्छे चाहिँ सकेसम्म ब्याङ्कबाट तर्केर साइडबाटै काम गर्न खोज्छ। यसमा चाहिँ खासै ब्याङ्कको संलग्न।